र जय गोर्खा, सम्पूर्णमा नमस्कार। र विशेष गरी हालै चलिरहेको मनोज बोगटी खबर म्यागजिनका मुख्य सम्पादक पत्रकारले केही दिनअघि एउटा सामाजिक सञ्जाल एउटा मिडियामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङलाई असक्षम भनेर जुन चाहिँ उहाँले एउटा टिप्पणी गर्नुभएको थियो र यस विषयमा अहिले चारैतिरबाट विरोध आइरहेछ। र यसरी नै हामी रिम्बिक लोधोमा समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट पनि हामी यो उहाँले जो मनोज बोगटीले टिप्पणी गर्नुभएको थियो मन घिसिङ असक्षम नेता भनेर, यसको हामी एकदमै खण्डन साथै विरोध जनाउँदछौँ। र यो एउटा पत्रकार साथै खबर म्यागजिनको मुख्य सम्पादक भएर हाम्रो अध्यक्ष मन घिसिङलाई कसरी उहाँले असक्षम भनेर उहाँले एउटा निर्णय दिनुभयो र यसको निम्ति खबर म्यागजिनका सम्पादक मनोज बोगटीज्यूले चाँडोभन्दा चाँडो माफी मागेको हुनुपर्छ भने म खबर म्यागजिनका सम्पूर्ण टिम साथै मनोज बोगटीलाई म रिम्बिक लोधोमा समष्टि गोर्खा मुक्ति मोर्चाको तर्फबाट म तपाईँलाई अनुरोध गर्दछु। र कालो झन्डाको विषयमा पनि तपाईँले बोल्नु भएको थियो, कसलाई देखाएको? हामीले कालो झन्डा भनेको हामीले भारतको केन्द्र सरकारलाई हामी खुसी छैनौँ, हामीलाई न्याय चाहिन्छ भनेर हामीले बारम्बार भनिरहेछौँ। र हामीले यो झन्डा देखाउनुमा अहिले घडी तपाईँले यो यसले कामै गरेको छैन भन्नुभएको छ भने तपाईँले दिल्लीलाई सोध्नुहोस्, उहाँ यो कालो झन्डाको असर कति परेको छ त्यो तपाईँले जान्नु सक्नुहुन्छ भने म तपाईँलाई सुझाउ दिँदछु। साथै तपाईँ यदि सक्षम पत्रकार र तपाईँ सक्षम सम्पादक हुनुहुन्छ भने तपाईँले जुन चाहिँ मन घिसिङलाई तपाईँले टिप्पणी गर्नुभएको छ असक्षम भनेर, यो टिप्पणीलाई तपाईँले फिर्ता लिएको हुनुपर्छ। र तपाईँले यदि मनोज बोगटीले यदि तपाईँले यो जुन चाहिँ टिप्पणी गर्नुभएको छ यसलाई तपाईँले फिर्ता लिनु भएन भने म तपाईँ पनि असक्षम पत्रकार भनेर म ठोकुवा गर्दछु। र साथसाथै तपाईँले माफी मागेन भने चाहिँ तपाईँले यो खबर म्यागजिनलाई कसैलाई सञ्चालन गर्नु दिएर तपाईँले राजनीतिक दल खोलेर नेताको रूपमा काम गर्नुपर्छ भनेर म तपाईँलाई सुझाव पनि दिँदछु। भन्दै यो मेरो मनोज बोगटीज्यूलाई सुझाव साथै उहाँलाई माफी माग्नुपर्छ भन्ने मेरो यो प्रेस भिडियोलाई यहीँ समाप्त गर्दछु। जय गोर्खा, जय मन घिसिङ।